बलिदान बलिदान बलिदान, समीर भट्टको धमाकेदार मास एक्सन सिनेमा बलिदानको फेरि एउटा नयाँ अपडेट आएको छ। नयाँ अपडेट सुनिसकेपछि फेरि तपाईहरुको सातो पुत्लो जान सक्छ, जिउ नै पुरै सिरिङ्ग भएर आउन सक्छ। साँच्चै नै समीर भट्टका फ्यानहरूले पार्टी गर्ने बेला आएको छ, धमाका मचाउने बेला आएको छ। साँच्चै नै बलिदानको नयाँ अपडेट के छ, समीर भट्टले कस्तो धमाका मचाउँदैछन् त दशैंमा, धेरैजनाको सातो पुत्लो जाँदैछ भन्ने सुनिएको छ। के होला त अवस्था, कस्तो होला, कसले बाजी मार्ला दशैंको यो भिडन्तमा र समीर भट्ट नम्बर 1 मा पुग्न सक्लान् कि नसक्लान् त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सन्तोष सेनको निर्देशनमा तयार भएको चलचित्र बलिदानमा समीर भट्टको मुख्य अभिनय रहेको छ। चलचित्रमा समीर भट्ट मात्रै होइन, सौगात मल्ल पनि मैदानमा आइसकेका छन् र समीर भट्ट सौगात मल्ल मैदानमा आइसकेपछि अब त बक्स अफिस पुरै थर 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 हल्लिन्छ भनेर सबैले अनुमान लगाएका छन्। त्यति मात्रै होइन, विराज भट्ट पनि यो चलचित्रमा छन्, केमियोमा त छन् छन् भनेर धेरैले अनुमान लगाएका छन्। र एउटा अन्तर्वार्तामा सन्तोष सेन आफैले पनि भनेका थिए विराज भट्टको सानोतिनो रोल छ भनेर। भनेपछि हेर्नुहोस् त, तीनवटा बाघ एउटै पर्दामा, तीन तीनवटा बाघ एउटै पर्दामा आइसकेपछि त अब अरूको हालत के होला त, चट्नी होला नि त भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ। तर प्रतिस्पर्धीलाई पनि कमजोर चाहिँ सोच्नु हुँदैन है, प्रतिस्पर्धीलाई कमजोर सोच्नु हुँदैन। प्रतिस्पर्धी पनि कतिको बवाल छन् भनेर जुन दिन हलमा फिल्म लाग्छ नि त्यो बेला मात्रै थाहा हुन्छ र भिडन्त गरिसकेपछि असली सिकन्दर को हो बल्ल थाहा हुन्छ। तर पनि के हो भन्दा बलिदानमाथि सबैले एकदमै आशा लिएका छन् है। समीर भट्टको यो फिल्मले साँच्चै नै बक्स अफिस हल्लाउँछ हैन। चलचित्र नेपाल अनि भारतमा दुईटै ठाउँमा रिलिज हुँदैछ हैन। इन्डिया पनि हल्लिन्छ, नेपाल पनि हल्लिन्छ, नेपाली भाषामा पनि रिलिज हुँदैछ, हिन्दी भाषामा पनि रिलिज हुँदैछ हैन। नेपालमा नेपाली भाषामा अब डबिङको काम भइरहेको छ भने भारतमा हिन्दी भाषामा डबिङको काम भइरहेको छ। यो त बवाल नै हो हैन। र अब सन्तोष सेनले एउटा फेरि नयाँ पोस्टर सार्वजनिक गरेका छन् है बलिदानको। हुन त खासै त्यस्तो नौलो पोस्टर त होइन हैन, पहिला हामीले देखिराखेको पोस्टर अलिकति फरक शैलीमा एउटा पोस्टर सार्वजनिक गरेका छन्। त्यो पोस्टर तपाईँहरूलाई देखाउन गइरहेको छु। विशेष गरी सन्तोष सेनले हैन सामाजिक सञ्जालमा के भनेका छन् त्यो पनि पढेर तपाईँहरूलाई सुनाउन गइरहेको छु। उनले भनेका छन्, कालीको दृष्टि, आमाको पुकार, बलिदान नै हो अन्तिम अवतार। ल हेर्नुहोस्, डेन्जर हानेका छन् है। कालीको दृष्टि, आमाको पुकार, बलिदान नै हो अन्तिम अवतार भनेर भनेका छन्। उनले एउटा पोस्टर पनि सार्वजनिक गरेका छन्। तपाईँहरूले देख्नुहुन्छ समीर भट्टलाई हैन चट्ट लाएर हैन सर्ट लगाएको हैन, लतपत खुन से लतपता हुआ सर्ट भन्छ नि, हो त्यस्तै खालको लगाएका छन्। पुरै मुखभरि रगतै रगत लागेको छ, धमाकेदार लुक्समा छन्। हुन त योभन्दा अगाडि पनि यस्तै खालको पोस्टरहरू सार्वजनिक भएको थियो, तर यो अलिकति फरक छ है, पछाडिपट्टि हेर्नुहोस् त तपाईँले हैन काली मातालाई देख्न सक्नुहुन्छ है। भनेपछि पक्का पनि बबाल धमाका हुन्छ। दशैंमा यसपालि ठुलै धमाका हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब कस्तो धमाका होला, कस्तो भिडन्त होला भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने भिडन्त चान्चुन हुँदै छैन। जारी 2 बबाल नै छ। हेर्नुहोस् त, जारी 2 कस्तो खालको फिल्म हो होइन, कुन लेभलको फिल्म हो, मैले त्यो भनिराख्नु पर्दैन। हरिबहादुरको जुत्ता माइती घर त होइन भिडन्तका लागि मैदानमा उत्रिसकेको छ। सिङ्गल सिङ्गल भिड्न तयार छु भनिसकेका छन्। कसले भन्दा रोहित अधिकारीले। ल हेर्नुहोस्, निर्माताले सिङ्गल सिङ्गल भिड्नका लागि तयार भएर बसेका छन्, मैदानमा खुल्लम खुल्ला भिड्ने हो भनेका छन्। अब होइन यो भिडन्त कस्तो होला भनेर तपाईँ हामीले सोच्न सक्दैनौँ। तर पनि थुप्रै फिल्महरू आउँदैछन्, बलिदान नम्बर 1 मा हुन्छ भनेर सबैले भनेका छन्। सबै चलचित्रहरूले राम्रो गर्नुपर्छ, नम्बर 1 मा बलिदान नै हुनुपर्छ भन्ने सबैको धारणा रहेको छ। विशेष गरी समीर भट्टका फ्यानहरू होइन तडपिरहेका छन् कि एउटा बबाल अपडेट आओस् या टिजर आओस्, ट्रेलर आओस्, गीत आओस् भन्ने चाहन्थे। तर सन्तोष सेनले एकदमै बबाल अपडेट चाहिँ दिन सकेनन् कि हावादारी अपडेट दिए यार, यस्तो पाराले नि हुन्छ। कमसेकम एक महिना अगाडि यार होइन टिजर कमिङ सुन भनेका थिए, गीत कमिङ सुन भनेका थिए। खोइ त कहाँ गयो गीत, कता गयो टिजर, कता गयो, कहाँ गयो सबै? यस्तो पाराले नि हुन्छ। यसरी त फेरि अलिकति प्रचार प्रसार खल्लो हुन्छ नि, फेरि भयङ्कर प्रचार प्रसार हुन सक्दैन। त्यही भएर पनि सन्तोष सेनले अब बडा धमाका गर्नका लागि के गर्नुपर्छ भन्दा कि त टिजर निकाल्नु पर्यो कि त गीत निकाल्नु पर्यो, दुईटामा एउटा निकालेपछि बल्ल बबाल हुन्छ। हुन त सन्तोष सेनसँगै आउने भनेका फिल्महरू कसैले पनि न एउटा पोस्टर निकालेका छन्, न गीत निकालेका छन्, न प्री टिजर निकालेका छन् हैन। तर सन्तोष सेनले त बवाल नै गरिसके, आफ्नो फिल्मको हाइप यति माथि पुर्यायो कि हैन अब के गर्ने, इन्द्रको पिता चन्द्रले नै उनको धमाकालाई रोक्न सक्ने अवस्था त छैन। तर पनि अब अन्तिम अन्तिम हल्का फुल्का अपडेटहरू नमिलाएका हुन् कि।
भन्ने चाहिँ देखिएको छ। तर अपडेट चाहिँ बबाल दिनुपर्छ, बबाल अपडेट दिएपछि बलिदानको चाहिँ धमाका पनि बब्बाल धमाका हुन्छ भनेर अनुमान लगाउन सकिन्छ। अहिले सन्तोष सेनले दिएको अपडेट तपाईँहरूलाई कस्तो लाग्यो होइन? विशेष गरी बलिदानको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने #बलिदान, #समीर भट्ट, #सौगात मल्ल भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।